के भन्नु छ? केही भन्नु छ यहाँ भतिजको भ्लगमा? केही भन्नु छ? यता हेरेर दुई शब्द जाओस्।
के उयो गर्नु के पो?
के?
राम्रो धेरै भ्युज आउनु पर्यो भतिजको भ्लगरमा।
कस्तो छ पानीको टेस्ट?
पानीको टेस्ट
एकदम दामी छ। ल है त, हामी पनि हालिदिउँ त।
स्वर्गमा पुगेको।
So right, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। आज पनि हामी टक्कसँग लाएर कहाँ आइसक्यौँ सुके अङ्कल?
यो सानो ठुलो सानो सानो ठुलो सानो।
ठुलो साप्लममा ए टक्कसँग लाएर होइन, त्यहीँतिर त नजाउँ होला होइन, मिक्लाजुङतिर चाहिँ नजाउँ। यहाँ अदुवा चाहिँ हेर्न सक्नुहुन्छ होइन। म चाहिँ हिजो आएको थिइनँ, त्यही भएर भ्लग गर्नु पाइनँ। हिजो चाहिँ स्कुल गएको थिएँ नि त म, त्यही भएर सकिन आँटेको रहेछ अदुवा। त्यहाँ तल थोरै रहेछ, त्यही भएर खन्नु पर्ने हुन्छ अब तल गएर होइन। अनि मेन कुरो चाहिँ के हो भने आज यो सकेर के गर्नुपर्ने हो? लोड गर्नुपर्ने हो हजुर, प्याक गर्नुपर्ने। यो सकेर चाहिँ अदुवा चाहिँ ट्याप्पै फलेको रहेछ क्या टक्कसँग लाएर। अनि यो चाहिँ म आइनँ क्या हिजो, यता अलिक माथिल्लो घर आएको चाहिँ सबै टोटल हाई खनिसक्नु भएको रहेछ। अनि अब चाहिँ थोरै बाँकी छ माथिल्लो, त्योभन्दा पनि थोरै माथिल्लो होला, त्यो थोरै रोपेको थियो। त्यहाँ चाहिँ हल्का मल पनि पुगेको थिएन जस्तो लाग्यो पहिले रोप्दाखेरि नै। त्यहाँ चाहिँ के कस्तो फल्छ म त्यो तपाईँहरूलाई देखाइ नै हाल्ने छु भन्दै भिडियो अब अफ गरेँ है त म। यहाँको सिन चाहिँ हेरौँ है त पहिला कस्तो छ। यो ढोडे जस्तो लाग्यो होइन, यता हेर्न सक्नुहुन्छ जस्तो लाग्यो। अनि यो चाहिँ मन्सुवा जस्तो लाग्यो। अनि यता चाहिँ केराबारी होला मलाई जहाँसम्म लाग्छ। मन्सुवा चाहिँ यही होला क्या, यो दिवाना बहिनीहरूको घर चाहिँ यही होला, त्यही हो नि होला होइन, त्यही हो जस्तो लाग्यो भन्दै भन्दै क्या। ल गाइस, एकछिनमा भेटौँ है त। हामीले चाहिँ होइन हिजो चाहिँ, ए हामीले भन्दैछु, हिजो त म त आइनँ नि त, यहाँ अङ्कलहरूले चाहिँ टक्कसँग लाएर यो घर चाहिँ पुरै ट्याकटुक हानिदिनु भएछ होइन यहाँदेखि माथि। अनि यहीँ अलिक हल्का रोपेको थियौँ कि हामीले यहाँ पनि। अनि यहाँ चाहिँ हल्का बाँकी छ, यहाँसम्म छ, यहाँदेखि यता। Let's see guys कति बजी सकिन्छ, अब के कस्तो हुन्छ। यहाँसम्म खन्नुभएको थियो हिजो? कतिको फलेको थियो यहाँ? हँ?
2 किलो।
2 किलो? ए के भन्नु छ? केही भन्नु छ यहाँ भतिजको भ्लगमा? केही भन्नु छ? यता हेरेर दुई शब्द जाओस्।
के उयो गर्नु के पो?
के?
राम्रो लाइक धेरै लाइक गर्नु, ए धेरै भ्युज आउनु पर्यो भतिजको भ्लगरमा। त्यति नै।
त्यति नै? ए ल ल, सुके अङ्कलले धेरै भ्युज आउनु पर्यो भन्दै हुनुहुन्छ। लु भ्युज पनि अब कतिको आउँछ यो भ्लगमा हेर्नु पर्यो है त। ल हाम्रो तुम्बेवा डाँडा चाहिँ यता माथि हो, टक्कसँग लाएर तुम्बेवा यहीँबाट हेरौँ न, नजिक गएर हेर्नु नपाए पनि यहीँबाट हेरेर रमाइलो गर्नु होला। ल गाइस, अब चाहिँ यिनीहरू केलाएर अब धमाकको साथ खन्नुपर्ने हुन्छ। अनि यो खनिसकिने बित्तिकै माथिको प्याक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुर ल अब यहाँदेखि कति डोको निस्किन्छ है त। ल गाइस, है त मैले भिडियो चाहिँ अहिले चाहिँ होइन यहाँ हामीले खनिसकेको छौँ। अनि अदुवा चाहिँ यति मात्र निस्क्यो यहाँदेखि यहाँसम्म खनेकोमा, किनकि यहाँ हिजो मल पनि धेरै मल पनि त्यति हालेको थिएन नि त, त्यही भएर थोरै निस्क्यो, यति मात्र निस्क्यो। अनि अब के भन्नु सुके अङ्कल, केही भन्नु छ? केही भन्नु छ अदुवाको बारेमा?
अब अदुवा खनिसक्यो।
अनि
अब बेच्नु मात्रै बाँकी छ।
बेच्नु मात्र बाँकी छ।
टक्कसँग लाएर के के छ यहाँ टोटल हेर्नु न। आमा अदुवा, यति धेरै अदुवा। त्यति धेरै चाहिँ सबै खनिसकेको होइन। अब यति नै सबै गरी यति टोटल सबै गरी यति मात्र हो। आम्मामा, यस्तो रास छैन कि। आज चाहिँ बल्ल सकियो। अब कहिले प्याक गरिसक्नु अनि तल कहाँ पठाउनु, दमक पठाउनुहुन्छ होला। लाइक हुन्छ नि यार गाइस, के हुन्छ भने केही हुँदैन होइन। तर पनि अहिले चाहिँ हामी पानी लिन जाँदैछौँ गाइस कुवाको। टक्कसँग लाएर लास्टै तिर्खा लाग्यो। त्यहाँ खनेर पानी नलगी गएको थियो नि त तल, त्यही भएर लास्ट तिर्खा लाग्यो। अनि हजुर एउटा बोतल लगेको। अनि के भन्नु छ, यो चाहिँ गाइस लफना रहेछ। यो चाहिँ लफना, लफनाको भ्यू पनि हेरिदिउँ न, दामी छ नि लफना। वाउ, एकदम दामी देखिन्छ होइन यहाँबाट चाहिँ। आम्मो, टक्कसँग लाएर यहाँ हामीले कति दिनमा मात्र सकायौँ भने 4 दिन जस्तो लाग्यो मलाई लाग्छ। 4 दिन, 4 दिनमा चाहिँ म 3 दिन आएँ, एक दिन आइनँ। अनि सुखे दाइ सुखे अङ्कल पनि 3 दिन आउनुभयो, एक दिन आउनु भएन। म चाहिँ हिजो आइनँ भने सुखे अङ्कल चाहिँ अस्तिको दिन आउनु भएन। त्यही भएर गाइस के भन्नु, केही नभन्नु। अब आज चाहिँ अब सकिसक्यो होइन, खनी त टोटल्ली सकिसक्यो। त्यहाँ त्यति भेला पारेको छौँ नि त, त्यति छ होइन। अनि अब हल्का प्याकिङ हान्नुपर्छ जस्तो लाग्यो। अनि तर घर त गई त राति नै हुन्छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। प्याकिङ हान्नुपर्ने हुन्छ नि त, त्यत्रो धेरै कहिले प्याकिङ हानिसक्नु, त्यो छ बडो समस्या। ल गाइस, हामी यो स्पेसली यहाँ दामी कुवामा आइसकेको छौँ। एकदम चोखो पानी आउँछ यहाँ चाहिँ। टक्कसँग लगाएर हेर्न सक्नुहुन्छ, एकदम बबाल पानी छ है। ल है त, यहाँको पानी चाहिँ स्पेसल नै हुन्छ। हामीले त्यहाँ जति नि काम गऱ्यौँ भने यता तल बारी उतातिर यहीँको पानी लगेर खाने हो त्यहाँ। कस्तो छ पानीको टेस्ट?
पानीको टेस्ट
एकदम दामी छ। ल है त, हामी पनि हालिदिउँ त।
स्वर्गमा पुगेको जस्तो फिल आउँछ।
एकदम बबाल छ। ल गाइज, मैले चाहिँ अब हामीले चाहिँ कति काम गर्छौँ त्यो सबै म तपाईँहरूलाई देखि नै हाल्नेछु। यहाँ भाइ बहिनीहरूले चाहिँ दाउरा ल्याउँदै रहेछ होइन। बहिनी चाहिँ यता दाउरा बोकेर अघि गइसक्यो यहाँ पर। अनि यहाँ भाइले ल्याउँदैछ, म देखाउँछु ल। टक्कसँग लगाएर कहाँ आइपुग्यो? ए उहाँ बिसाएछ नि भाइले टक्कसँग। ल सुके अङ्कल लाग्दियो आउनुहोस्। टक्कसँग लगाएर यहीँ ल्याउँदैछ। अनि यहाँ माथि पनि हेर्न सक्नुहुन्छ, यहाँ कसले ल्याउँदैछ, उसको दिदीले होला। आमै नि लो, हामी यतिको काम गरिँदैन है भन्दै बस्नुपर्ने क्या। टक्कसँग लाएर यहाँ हेरौँ न, दाउरा ल्याएको, दाउरा लिएर आएछ। मैले चाहिँ त्यहाँ भाइ बहिनीहरूलाई किन सोधिनँ भने केही त्यहाँ बहिनीले मोबाइल हेर्दै आउँदो रहेछ क्या, फेरि गीत पनि बजाइरहेको थियो, कपिराइट हान्छ भनेर चाहिँ मैले सोधिनँ। त गयो, यता हेर्नु न, एकछिन यो पक्रिनु त, म यता देखाउँछु। खोइ यता हेर्नु न हौ। लु कन्ना मात्रै भाउजू, मेरो त के पो पर्नुहुन्छ मेरो आन्टी। खोइ यता हेर्नु न, अनि त्यहाँबाट हेर्नु न, टाढोबाट। ल ल, दौरामा आउनुभएको रहेछ। सुकी अङ्कल यता आउनु न छिटो। यहाँ चाहिँ अब भतिजले चाहिँ बाइक कुदाइरहेछ भनेर त्यताबाट देखाउनु न।
यहाँ
अहिले चाहिँ होइन, अब म यहाँ अपाची बाइक कुदाउनु आँटेको छु। अब कस्तो हुन्छ let's see guys होइन। उठाउनु चाहिँ सक्छु कि सक्दिनँ हौ। उठाउनु चाहिँ सक्दो रहेछु। अब यो यस्तो गरेर स्टार्ट गरौँ भन्दा चाहिँ
अहिले
यो के हो, क्लच यस्तो तानेको त म्याकुरी पछाडि पो आउँदो रहेछ त। क्लच तान्दा त पछाडि आउँदो रहेछ त। आम्मो, पछाडि सर्दा त कम तात्तिएन त। ल त साथीभाइहरू, अहिले चाहिँ हामी धमाधमसँगै लाएर अदुवा बोरामा हाल्ने काम गरिरहेछौँ। ल आज चाहिँ कति हालिन्छ let's see guys, यो सबै हाल्नु सकिन्छ कि सकिँदैन। ल फाइनली गाइज, यहाँ हामीले चाहिँ यहाँ फाइनली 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 भने जस्तो यति मात्र बाँकी छैन। अब प्याक हान्नु कति बजी सकिन्छ let's see guys. सुकी अङ्कल कस्तो हुँदैछ त हौ अनि बोरामा अदुवा हाल्दाखेरि? लास्टै झ्याउ हुँदैछ। कोदालो खन्नु ठिक छ कि यो हाल्नु ठिक छ?
यो हाल्नु ठिक छ, ठिक छ।
ठिक त यही ठिक छ। ल अहिलेसम्म चाहिँ हाम्रो 17-18 बोरा जति भइसक्यो होला। कस्तो हुन्छ अब let's see guys होइन, कति बोरा हुन्छ, यति कति बोरा निस्किन्छ हेरौँ है त। अब म चाहिँ यहाँ अब यो बाँध्दैछु, अहिले भर्खर यो बोरा भरिरहेको टक्कसँग लाएर। फाइनल गाइज हामीले यहाँ प्याक गरिसक्यौँ। यति अब थोरै बाँकी छ, टक्कसँग लाएर यो थोरै चाहिँ अब भोलि यो चाहिँ घरमा लाने प्याक हुँदैछ अहिले चाहिँ। अनि यिनीहरू चाहिँ अब भोलि मात्र हो, किनभने यिनीहरू चिसो छ, त्यो यस्तो फराकिलो पारेर यो पातलो राखेको छ नि त, राम्ररी सुकोस् भनेर। त्यही नै हो गाइज, अब यस्तै यस्तै नै हुँदैछ। यहाँ टोटल चाहिँ 26वटा बोरा छ, अनि बाहिर चाहिँ 5-6वटा छ जस्तो लाग्यो मलाई, जहाँसम्म लाग्छ। किन खोल्नु हो त्यो चाहिँ?
त्यो चिसो चिसोहरू चाहिँ खानुको लागि बोकिहाल न अलिअलि।
खानुलाई।
खानु त्यो होइन कि अघिको अनि? ए लु हाल्नु त्यसो भने लु।
अब 4-5वटा, अब 2 केजी जति।
2 केजी जति।